कम्पनी सपोज एउटा कुनै कम्पनी जाउँ होइन, फर इक्जाम्पल अहिले म ड्यासबोर्डमा गएँ, सबभन्दा धेरै भोल्युम आएको हिजोको कम्पनी कुन छ? ल सपोज एनआरएन रहेछ होइन। सपोज एनआरएन छ भने म एनआरएन भन्ने कम्पनीमा गयो भने अब पहिला यो बल्क ट्रान्जेक्सन जोन मात्र थियो होइन, यहाँबाट चाहिँ बल्कमा बाई भइरहेछ कि सेल भइरहेछ भन्ने थाहा हुन्थ्यो। अब यहाँ बाई सेल भोल्युममा गएपछि चाहिँ त्यो 25 लाखभन्दा मुनिको जुन भोल्युम छ अब कति पर्सेन्ट बाई भएछ कति पर्सेन्ट सेल भएछ भन्ने कुरो चाहिँ यहाँबाट ठ्याक्कै निकाल्न सकिन्छ है। र यसमा चाहिँ अब यो जुन एउटा पार्ट छ इन्डिटर्मिनेन्ट भोल्युम भन्ने, त्यो कुरा पनि बुझ्नुपर्छ। इन्डिटर्मिनेन्ट भोल्युम भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको सपोज कसैले चाहिँ एउटा रेटमा 2000 किता बाई बस्यो अथवा कसैले चाहिँ 2000 किता एउटा रेटमा सेल बस्यो, प्राइसमा कुनै चेन्ज भएन, 2000 कितामा 100 किता कसैले दियो, 10 किता कसैले दियो होइन, अथवा 2000 किता ऊ सेल बसेको थियो, 100 किता कसैले खायो, 200 किता कसैले खायो, तर प्राइसमा कुनै चेन्ज भएन नि त। त्यो भनेको इन्डिटर्मिनेन्ट भोल्युम भयो होइन। बाँकी चाहिँ प्राइस चेन्ज हुने बित्तिकै जे जति आउँछ, जस्तो कसैले मार्केट अप्सनमा 500 किता मात्र खायो, प्राइस चेन्ज भयो बढ्यो भन्यो भने बाईमा आउँछ, 500 किता सेल गर्यो प्राइस घट्यो भन्यो भने सेलमा आउँछ। इन्डिटर्मिनेन्ट भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बाई बसिरहेछ सेल बसिरहेछ, प्राइसमा कुनै चेन्ज आएन, बायर बसेको ठाउँमा सेलरले सेल दियो प्राइसमा चेन्ज आएन, सेल बसिरहेको ठाउँ बायरले खायो प्राइसमा कुनै चेन्ज आएन, त्यो भयो। र सँगसँगै यो बाइसेल जोनमा चाहिँ हामीले म्याचिङ भोल्युमहरू पनि हेरिरहनुपर्छ होइन। जस्तो हिजो यो कम्पनीमा चाहिँ तपाईँको म्याचिङ भोल्युम चाहिँ तपाईँको 32% रहेछ, अनम्याच यो छ। अब कहिलेकाहीँ म्याचिङ भोल्युमै तपाईँको 40, 60, 70% भयो भने त्यहाँ चाहिँ म्यानिपुलेसन छ भनेर आइडेन्टिफाई गर्न पनि सहयोग गर्छ। अनि यो बाइसेल भोल्युम ब्रोकर वाइजमा गयो भने चाहिँ तपाईँको बल्कमा अथवा बाई भोल्युम आयो, जेनेरेट भयो, सेल भोल्युम आयो भने बाई भोल्युम चाहिँ यहाँ 1600 किता एउटाबाट बाई भएर छ, बाई भोल्युमको मात्र है, कुन ब्रोकरबाट बाई भोल्युम जेनेरेट भयो, यो ब्रोकर वाइज ब्रोकर वाइजै हो, तर कुन ब्रोकरबाट, जस्तो 1000 किता कसैले खायो र प्राइसमा चेन्ज आयो बाई गर्यो भन्यो भने त्यो कुन ब्रोकरबाट भएर चाहिँ यो ब्रोकरबाट भनेर आइडेन्टिफाई गर्नलाई एकदम सजिलो हुन्छ। यो चाहिँ बायर ब्रोकरहरू रहेछ यो कम्पनीमा भन्ने थाहा हुन्छ भने यहाँबाट चाहिँ यो सेलर ब्रोकर रहेछ यो कम्पनीबाट यो कम्पनीमा भन्ने यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। अनि त्यस्तै बाइसेल भोल्युम प्रो भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि अब बाइसेल त भइरहेको हुन्छ, अब एक हप्तादेखि यो कन्टिन्युस बाई भइरहेछ कि सेल भइरहेछ होइन, एक हप्तामा अथवा एक महिनामा अथवा 2 दिनमा 3 दिनमा बाई भोल्युम धेरै छ कि सेल भोल्युम धेरै छ भन्ने कुराहरू आइडेन्टिफाई गर्नु पर्यो। डेट चेन्ज गरेर 2 दिनमा चाहिँ बाई भोल्युमहरू कति भएर छ, 5 दिनमा कति भएर छ, 10 दिनमा, एक महिनामा, त्यो आइडेन्टिफाई गर्नु पर्यो भने बाई सेल भोल्युम प्रोमा जानु पर्यो। सो बाई सेल भोल्युमभित्र चाहिँ चारवटा ट्याब छ होइन, बाई सेल भोल्युम होइन, यो लाइफ टाइममै आइरहेको हुन्छ, यो बाई भइरहेछ कि सेल भइरहेछ भनेर थाहा हुन्छ। यहाँ यसरी तल ट्याबुलर फर्ममा डेटाहरू पनि हुन्छ होइन, र पाइ चार्ट र यतापट्टि हामीले यो कोलम चार्टहरूमा हेऱ्यो भने पनि थाहा हुन्छ। अब म्याचिङ भोल्युम कति छ र एक्ज्याक्ट भोल्युम कति छ यो म्याचिङ भोल्युमबाट थाहा हुन्छ। Broker wise buy sell volume भनेको चाहिँ कुन चाहिँ ब्रोकरले चाहिँ पर्टिकुलरली त्यो प्राइस बढ्ने बेलामा चाहिँ कन्ट्रिब्युट गर्यो भन्ने कुरा थाहा हुन्छ। सो बाइसेल भोल्युम भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसले हजुरलाई लाइफ टाइममा आफ्टर लाइफ तपाईँलाई कुनै पनि कम्पनीमा ट्र्याप पर्नबाट चाहिँ जोगाउँछ।
भनेको यो विशेष गरी रिटेलरका लागि चाहिँ अलिक बढी फाइदाजनक छ।
एकदम प्लेयरले चाहिँ अब तपाईँलाई यहाँ बल्क ट्रान्जेक्सन देखाइदियो, एउटा दुईवटा बल्कमा चाहिँ बाई गरिदियो होइन, सपोज मानौँ बल्कमा बाई गरिदियो, त्यसपछि चाहिँ दिनभरि बेचिरहेछ भनेपछि ट्र्याक गर्नु गाह्रो हुन्छ। तर यो लाइभ बाइसेल भोल्युममा आइसकेपछि तपाईँले के हुन्छ भन्दाखेरि बाई कति भइरहेछ, सेल कति भइरहेछ, इन्डिटर्मिनेन्ट कति भइरहेछ होइन, त्यो अनुसारले हेल्प हुन्छ। मेनली रिटेल अथवा पब्लिक प्लेयरको जुन पन्जा छ त्यहाँबाट चाहिँ फुस्किनलाई अथवा राम्रोसँग डेटा एनालाइसिस गऱ्यो भने ट्र्यापमा पर्दैनन्।
यो।